कालीपारी पनि केलादी, वारी पनि तिनैको धाम। लक्ष्मीनारायण मन्दिर, राधा दामोदर मन्दिर। धर्मका लागि धरती कहाँ फरक छ? कालीको विभाजन मात्र जलको रेखा हो, जमिनमा भिन्नता छैन। ढाबर खोलामा स्नान गरेर सीता कुण्ड जाने मार्ग छ। बस्तीमा भगवत भक्तिको भजन चलिरहन्छ। उत्तरापन्थ मुक्तिधाम जाने यात्रामा यहाँ सीतारामको आगमन हुँदा सीताले स्नान गरेको कुण्ड देखिन्छ। रजस्वला हुँदा नदीमा नगई नुहाइएको कुण्डलाई आज पर्यन्त सीता कुण्डका नामले प्रतिष्ठा गरिँदैछ। इस्लाम धर्मका धरोहर मस्जिद मदरसाहरू छन्। रेग्मीहरूले बनाएको पुरानो पाटी देखिन्छ। सनातन सभ्यताका मन्दिरहरू छन्। दर्छा कालिका देवीको मन्दिर देखिन्छ। शिव मन्दिरमा सदाशिवको रुद्राभिषेक चल्दछ। राधा स्वामी सत्सङ्गमा ध्यान धर्मको अभ्यास भइरहन्छ। यी सम्पदाको सङ्गत गरी बसेका लोकवासी कतै पञ्चै बाजा बजाउँछन्, कतै झ्याउरे गीत गाएर नाच्छन्। नेवारी समुदायले लाखे नचाउँछन्। वडा नम्बर 5 को रामघाटमा लक्ष्मी नारायणको मन्दिर छ। यस मन्दिरलाई थप आकर्षक बनाउन गुरु योजना बनाइएको छ। सार्न खोज्दा पनि यथावत रहेको रामचुलाको चमत्कार चर्चित छ। लक्ष्मीनारायण मन्दिर, राम जानकी मन्दिर तथा राधा दामोदर मन्दिरले यस भूमिलाई भव्य बनाएका छन्। ओमकारेश्वर महादेव मन्दिरको धर्मध्वनि पनि व्यापक हुँदैछ। दुर्गा मन्दिरमा गरिने आरतीको आकर्षणमा सर्वजन प्रसन्न देखिन्छन्। भजन, कीर्तन र नृत्यको उल्लास ऊर्जाशील छ। प्रगतिको पथ खोज्दै उठेका यहाँका जनताले पुरै रामपुर राम्ररी देख्न सकिने धरहरा भ्यू टावर बनाउँदैछन्। भ्यू टावरबाट भावी सन्ततिले रामपुरको भूभव्यता हेर्नेछ। यस ओडामा रहेको ताल पोखरा रामपुरको मात्र होइन, मुलुकै दर्शनीय ताल हो। तालको बीचमा रहेको शिव मन्दिर नागमणि जस्तो लाग्दछ।
वरिपरि मार्गका डोरा र चौतारीहरू छन्। यहाँ पर्यटक बस्ने मञ्च बनेको छ। पाल्पाका बडा हाकिम खड्ग शमशेर राणा पनि यो ताल हेरेर अघाएका थिएनन्। यो ताल अहिले सरकारले घोषणा गरेका देशका 100 पर्यटकीय गन्तव्य मध्येमा एक पर्दछ। यसकै रमणीयताले काली किनारको फाँट रामपुर भयो होला भन्ने पनि लाग्दछ। तातो पानीमा गौशाला बन्दैछ।